दर्शकवृन्द नमस्कार। झापा विर्तामोड नगरपालिका वार्ड नम्बर 3 मा रहेको छ विराट पोखरी आइपुगेको छु।
यस क्षेत्रमा आयो विशाल आँधी जसले पिपलको बोटलाई जरैसँग भाँचेको छ भने अन्य कैयौँ पिपलहरू लडाएको छ।
र यो विशाल विराट पोखरीमा बोटिङ लगायत पनि यहाँहरूले चाहिँ गर्न सक्नुहुनेछ। महाभारत कालमा चाहिँ राजा विराटले आफ्नो चाहिँ गाईहरू यहाँ चराउने र गाईलाई पानी खुवाउनको लागि चाहिँ यो पोखरी बनाएको भन्ने धार्मिक किंवदन्ती रहिआएको छ र त्यसै कारणबाट चाहिँ यो पोखरीको नाम चाहिँ विराट पोखरी रह्यो भन्ने छ। अर्थात् झापाको निकै गर्मी ठाउँ छ यो झापा र यो गर्मीमा चाहिँ तपाईँले एकदमै पहाडकै जस्तो चिसो हावा खानको लागि यो क्षेत्रमा आउन सक्नुहुन्छ। रमाइलो गर्नको लागि विभिन्न डेटिङ लगायत पनि तपाईँले गर्न सक्नुहुनेछ भने मुक्ति चोकबाट करिब 4 किलोमिटर तपाईँ दक्षिण आउनुभयो भने यो क्षेत्रमा तपाईँ आइपुग्न सक्नुहुने पनि म जानकारी गराउन चाहन्छु। यहाँ यतापट्टि गर्लफ्रेन्ड राखेर चाहिँ चट्टसँगले चाहिँ यसरी रमाइलो गर्नु भने झन् कति मजा आउँछ होला होइन। यसर्थ बोटिङ तपाईँले देखिरहनु भएको छ, यो पनि तपाईँले चाहिँ मजाले हेर्नुहोस् त, वाउ कस्तो मजाले तपाईँले खेल्न सक्नुहुनेछ।
हेर्नुहोस् त, केही दिन अगाडि आएको आँधीले यसरी रुखै भाँच्यो क्या, हेर्नुहोस् अब र यसरी संरचनाहरू पनि भत्काएको छ, जरै उखालेको छ र यो राति आएको थियो भने चाहिँ ठुलै क्षति हुन सक्ने सम्भावना थियो। बच्चाहरूले खेल्ने लगायतका कुराहरू यहाँ सबै कुरा छ है, आउनुहोस् है, रमाइलो गरौँ यो क्षेत्रमा हामी विशेष सामग्री।
दर्शकवृन्द नमस्कार। यस बेला म झापा जिल्ला विर्तामोड नगरपालिकाको विराट पोखरीमा आइपुगेको छु। विर्तामोड नगरपालिका वार्ड नम्बर 3 स्थित यो विराट पोखरी, यो विशाल विराट पोखरीमा बोटिङ लगायत पनि यहाँहरूले चाहिँ गर्न सक्नुहुनेछ। र यो चाहिँ महाभारत कालमा चाहिँ राजा विराटले आफ्नो चाहिँ गाईहरू यहाँ चराउने र गाईलाई पानी खुवाउनको लागि चाहिँ यो पोखरी बनाएको भन्ने धार्मिक किंवदन्ती रहिआएको छ र त्यसै कारणबाट चाहिँ यो पोखरीको नाम चाहिँ विराट पोखरी रह्यो भन्ने छ। अर्थात् यहाँनिर विभिन्न मन्दिरहरू पनि रहेको छ, बर पिपल लगायतका विभिन्न प्रकारका चाहिँ बोट बिरुवाहरू पनि रहेको छ र तपाईँले यहाँ शीतल ताप्न, झापाको निकै गर्मी ठाउँ छ यो झापा र यो गर्मीमा चाहिँ तपाईँले एकदमै पहाडकै जस्तो चिसो हावा खानको लागि यो क्षेत्रमा आउन सक्नुहुन्छ। रमाइलो गर्नको लागि विभिन्न डेटिङ लगायत पनि तपाईँले गर्न सक्नुहुनेछ भने अन्य धार्मिक लाभ उठाउन पनि तपाईँले सक्नुहुनेछ। यसर्थ यो क्षेत्रमा तपाईँ अवश्य पनि आउनु हुनको लागि म यहाँलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। झापाको शीतलता, पहाडको जस्तै शीतल यहाँबाट तपाईँले प्राप्त गर्न सक्नुहुनेछ।
र निकै नै ठुलो क्षति भएको छ। यो पिपलको बोट, बरको बोटहरू यसरी जरैसँग उखालेको छ। यो गत केही दिन अगाडि राति आएको आँधीले, दिउँसो आएको थियो भने यहाँ ठुलो मानवीय क्षति पनि हुन सक्थ्यो। यसरी यो संरचनाहरू समेत रुखले किचेको अवस्था रहेको छ। तर यहाँको देवी माताहरूको कृपा नै भनौँ, यो राति आयो र जनको मानवीय क्षति पनि हुन पाएन, नभए यहाँ भ्रमण गर्न आउने पर्यटकहरू जोखिममा पर्न सक्थे। यसरी रुखै पुरै भाँचेको अवस्था, लडाएको अवस्था छ, त्यो पनि हेर्नुहोस् त कस्तो अचम्म, जरैसँग रुखलाई लडाएको अवस्थामा हामी देख्न सक्छौँ र यस्तो अवस्था रहेको छ र हामी यो दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। तपाईँ आफै विचार गर्नुहोस् त, कत्रो चाहिँ आयो होला यसरी रुखै पडक पडक भाँच्न सक्ने होइन। पक्कै पनि यो दृश्य यहाँहरूले हेर्न सक्नुहुन्छ।
दर्शकवृन्द, पक्कै पनि यो विराट पोखरीमा हामी रहेका छौँ। हेर्नुहोस् तपाईँले अत्यन्तै राम्रो दृश्य यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ। वरिपरि यो रेलिङ लगाइएको छ, त्यसो हुँदाखेरि यहाँ पस्ने लगायतको सम्भावना हुँदैन र यहाँ विभिन्न प्रजातिका चाहिँ माछाहरू पनि रहेको हामीले जानकारी प्राप्त गरेका छौँ। भर्खरै पनि हामीले केही माछाहरू यहाँबाट निकालेर लगेको पनि देख्यौँ र तपाईँले एकदमै विभिन्न प्रकारको चाहिँ रमाइलो यहाँ गर्न सक्नुहुन्छ। वरिपरि तपाईँ घुम्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ बोटिङ पनि भइरहेको छ, बोटिङ गरेर पनि तपाईँले मजा लिन सक्नुहुन्छ। पानी पनि निकै स्वच्छ बनाइएको रहेछ, निकै स्वच्छ पानी र आनन्द महसुस तपाईँले यहाँनिर गर्न सक्नुहुन्छ। र आसपासमा केही मन्दिर लगायतका कुराहरूमा तपाईँले चाहिँ धार्मिक लाभ पनि लिन सक्नुहुन्छ। र यो चाहिँ महाभारत कालमा राजा विराटले बनाएको भनिसकेपछि एउटा चाहिँ सत्यको प्रतीकको रूपमा पनि राजा विराटलाई लिने गरिन्छ। यसर्थ पनि यहाँनिर तपाईँले आउनुभयो भने त्यो महाभारत कालको जुन सत्य थियो, सत्ययुग, त्यो सत्यतालाई पनि तपाईँले चाहिँ केही हदसम्म महसुस गर्न र आनन्द लिन सक्नुहुनेछ। यसर्थ आउनुहोला, रमाइलो गर्नुहोला। हामी यो रमाइलो दृश्य तपाईँलाई विराट पोखरीको रमाइलो दृश्य विर्तामोड नगरपालिका यो मुक्ति चोकबाट करिब 4 किलोमिटर तपाईँ दक्षिण आउनुभयो भने यो क्षेत्रमा तपाईँ आइपुग्न सक्नुहुने पनि म जानकारी गराउन चाहन्छु। अवश्य पनि आउनुहोला। यो विराट पोखरीले तपाईँलाई पर्खिरहेको छ, निम्तो दिइरहेको छ।
विराट पोखरी जस्तै शान्त हिसाबले चाहिँ तपाईँले आफ्नो विभिन्न पीर व्यथा टेन्सन लगायतलाई पनि तपाईँले चाहिँ बिर्सन सक्नुहुनेछ यो विराट पोखरीबाट। यसर्थ विराट पोखरीमा तपाईँलाई हार्दिक निमन्त्रणा छ। आदरणीय दर्शक महानुभावहरू, पक्कै पनि यस्तो रमाइलो ठाउँमा अहिले हामी आइपुगेका छौँ। यो झापा विर्तामोड नगरपालिका वार्ड नम्बर 3 मा रहेको छ विराट पोखरी। र यो विराट पोखरीमा यसरी तपाईँले इन्जोय गर्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। म त अहिले एक्लै एक्लै आएँ, हाम्रो आदरणीय दाइ र म, तर तपाईँ आफ्नो प्रिय व्यक्तिहरूसँग यहाँ यतापट्टि गर्लफ्रेन्ड राखेर चाहिँ चट्टसँगले चाहिँ यसरी रमाइलो गर्नुहुन्छ भने कति मजा आउँछ होला होइन। यसर्थ तपाईँ लभमा हुनुहुन्छ भने चाहिँ गर्लफ्रेन्ड अथवा बोयफ्रेन्ड लिएर अवश्य पनि यो क्षेत्रमा आउनुहुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ बोटिङ तपाईँले देखिरहनु भएको छ, यो पनि तपाईँले चाहिँ मजाले हेर्नुहोस् त, वाउ कस्तो मजाले तपाईँले खेल्न सक्नुहुनेछ, रमाइलो गर्न सक्नुहुनेछ। माछा जस्तै पोखरीमा तपाईँ तैरिन सक्नुहुनेछ। आउनुहोला, रमाइलो गर्नुहोला, आफ्नो आफन्त परिवारजनसँग यो झापाको गर्मीमा चिसो महसुस गर्न तपाईँ आउन सक्नुहुनेछ। हजुर आदरणीय दर्शक महानुभावहरू, हामी यो मैले डिस्टर्ब गरेँ नि हजुर। र यस बेला हामी झापाको विर्तामोड नगरपालिका वार्ड नम्बर 3 मा रहेको यो विराट पोखरीमा रहेका छौँ। यहाँ केटाकेटी खेल्ने पनि राम्रो राम्रो रहेछ र यसरी बोटिङ लगायत पनि तपाईँले गर्न सक्नुहुन्छ भने यता उँभोपट्टि चाहिँ हाम्रो बालबच्चाहरू खेल्नको लागि पनि राम्रो रहेछ। यहाँनिर मजाले तपाईँले आफ्नो चाहिँ नानीहरू लिएर पनि यो विराट पोखरीमा आउन सक्नुहुन्छ। चिप्ली खेल्ने लगायतका चाहिँ अन्य रमाइलो रमाइलो खेलहरू पनि रहेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। र खासमा यहाँ आउनको लागि तपाईँले बिर्तामोड नगरपालिका मुक्ति चोकबाट करिब 4 किलोमिटर मात्रै तपाईँले चाहिँ यात्रा गर्नुभयो भने यो क्षेत्रसम्म आउन सकिन्छ। तपाईँ आफ्नो सवारी छैन भने अटो लगायत सिटी सफारी लगायतमा पनि यहाँनिर आउन सक्नुहुने म जानकारी गराउन चाहन्छु। र केही दिनको अगाडिको चाहिँ हावाहुरीले केही हाम्रो यो पिपल लगायतहरू चाहिँ ढालेको पनि हामीले देख्यौँ, तर अरू खासै केही छैन, सबै एकदमै राम्रो छ र धेरै व्यवस्थित पनि बनाइँदै रहेछ पहिलाभन्दा। यसर्थ यो नेपालको र झापाको एउटा राम्रो पर्यटकीय गन्तव्य बन्न सक्छ र यहाँनिर विभिन्न क्षेत्रका चाहिँ पर्यटकहरू यहाँ आएर तपाईँ रमाइलो गर्न सक्नुहुनेछ। जीवनको एउटा आनन्द मध्येको एक र जीवनको स्वर्णिम पल तपाईँले बिताउन सक्नुहुनेछ।
र यो भिडियो तयार पार्नको लागि मलाई विशेष साथ सहयोग गर्नुहुने आदरणीय काशीनाथ पौडेलप्रति हार्दिक आभार प्रकट गर्दै म राजकुमार बिदा लिन्छु। तपाईँको हरेक पल शुभ रहोस्। Thanks for watching. नमस्ते।